नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वीरेन्द्र यादव। उहाँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष हुनुहुन्छ, एक अनुभवी। उहाँको लामो एउटा अनुभव पनि छ यस क्षेत्रमा, यो चुरे वन लगायत यस क्षेत्रमा हेफर इन्टरनेसनलको उहाँ रिजनल म्यानेजर, राष्ट्रिय खेलकुद परिषदका उहाँ पूर्व सदस्य पनि, नेकपा एमालेका एउटा क्रियाशील व्यक्ति पनि हुनुहुन्छ। लामो अनुभव प्राप्त वन जङ्गल र जलाधार क्षेत्रको संरक्षण खातिर उहाँको एउटा राम्रो संयोजनकारी भूमिका पनि रह्यो र उहाँ एउटा एमफिल स्कलर पनि हुनुहुन्छ। उहाँसँग आज म चुरे क्षेत्रको संरक्षण, चुरे क्षेत्रको विनाशले निम्तिने खतरनाक अवस्था र यसको संरक्षणका खातिर राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले के गरिरहेको छ, यसको आवश्यकता, जनशक्ति, तमाम विषयमा यी सबै विषयलाई म केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भ कहाँबाट गरौँ भने, नेपालको धन हरियो वन यसो भनेर भनिन्थ्यो।
हजुर,
चुरे क्षेत्रको संरक्षणको कुरा गर्दा समग्र नेपालको भूभागको लगभग 13% भूभाग चुरे क्षेत्रले ओगटेको रहेछ र यो लगभग 12% भन्दा अलिक बढी, लगभग 13 मैले भने 36 जिल्लामा यो फैलिएको रहेछ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
हजुर,
तर 2071 सालमा राष्ट्रपति, देशको सम्माननीय पद, त्यो राष्ट्रपतिसँग जोडिएर चुरे तराई मधेस संरक्षण विकास समिति गठन भयो। त्यस आदेश अनुसार त्यसरी गठन भयो। त यसअघि पनि यी कामहरू, यी संरक्षणका कामहरू वन मन्त्रालय, वन विभाग, जलाधार संरक्षण क्षेत्र यी सबैले गरेका थिए। यो मैले प्रारम्भ कहाँबाट गरौँ भने यो राष्ट्रपतिको नामसँग जोडिएर चुरे संरक्षण खातिर यो अभियान किन महत्त्वका साथ उठाइयो, किन गरियो, बताइदिनुहोस् त।
जसरी जीवराम सरले आफै भन्नुभयो, चुरे यो देशको भूभागको 12.78% अवस्थित छ र यसको प्रत्येक सरोकारवाला भनेको चुरेमा अवस्थित जनसमुदाय, तराई र मधेसमा अवस्थित जनसमुदाय। भनेपछि तपाईँ टोटालिटीमा चुरे, तराई र मधेसको कुरो गर्नुभयो भने यसले 40% भूभागको कुरो गर्छ र अलमोस्ट 60% जनसङ्ख्याको कुरो गर्छ। भनेपछि एउटा ठुलो इकाइ हो राष्ट्रको र ठुलो महत्त्व पनि छ यसको। र विगतमा जुन चुरेको डिग्रेडेसन भयो, जसरी चुरेको नेचुरल रिसोर्सहरू अनावश्यक रूपले दोहन भयो, अनावश्यक रूपले प्रयोग भयो, हैन, प्रयोगभन्दा पनि त्यो मिसयुज नै भयो, त्यसपछि हजुर, वाइड युज भएन।
नष्ट गर्ने प्रयत्नहरू भए,
त्यो कारणले चुरेको डिग्रेडेसनको कारणले तराई र मधेस जुन मरुभूमिकरणतर्फ गयो, त्यसपछि ध्यान आकर्षण भएको जस्तो मलाई लाग्दैछ। र 2071 भन्दा पहिला 2066-67तिर राष्ट्र के अरे चुरे संरक्षण कार्यक्रम भनेर आयो, तर त्यसले जुन अपेक्षा गरिएको उपलब्धिहरू हासिल नगरिसकेपछि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवजीकै इनिसिएसनमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति विकास समितिको रूपमा अगाडि आयो। र यो अगाडि आउनु पर्ने कारण के देखिन्छ भने यो राष्ट्र गौरवको पनि कार्यक्रम हो र राष्ट्र गौरवको कार्यक्रम सफलतम कार्यक्रममध्ये एउटा हो। 40% भूभाग, 60% जनतालाई सम्बोधन गरिरहेको सवाल अलि जोखिममा छ र त्यसलाई राम्ररी सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले प्रायोरिटीमा राखेर, उच्च प्राथमिकतामा राखेर यो कार्यक्रम आएको छ। र जीवरामजीको जुन कन्सर्न छ, राष्ट्रपतिकै नाममा किन जोडियो भन्ने कुरो हुन सक्छ। मलाई के लाग्छ, म आउनुभन्दा पहिलाको यो घटना छ, योभन्दा पहिला अर्को टिम र नेतृत्व थियो र पूर्व राष्ट्रपतिज्यूले यो कुरो अगाडि बढाउनुको कारण के लाग्छ भने एउटा देशको सर्वोच्च संस्था, सम्मानित संस्थाको नामसँग जोडियो भने यो सेन्टर अफ एक्सेलेन्स बन्न सक्छ र यसलाई हेर्ने दृष्टिकोण फरक हुन सक्छ। यो दृष्टिकोण सरकारले पनि फरक ढङ्गले हेर्ने, जनताले पनि फरक ढङ्गले हेर्ने र अरू जति स्टेक होल्डर छन् सरोकारवालाहरू, उनले पनि सम्मानित ढङ्गले हेरेर यसलाई मोस्ट इफेक्टिभ बनाउन सकिन्छ कि जस्तो लागेर यो एकदमै आलङ्कारिक बनाइएको छ जस्तो लाग्छ मलाई।
त्यो चुरेको विनाशसँगै त्यो निम्तिन सक्ने खतराहरू चाहिँ के के त? जस्तो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चुरे छ होइन, तर त्यस क्षेत्रमा त्यो विनाशका घटनाहरू डे टु डे भएको विगतको त्यस्तो इतिहास त्यस्तो छ।
हजुर,
त्यो विनाशले निम्तिने खतरा चाहिँ के?
थुप्रै छन्। एकदमै यसका इम्प्याक्टहरू यति भयावह छन् कि जस्तै सबभन्दा पहिला चुरे आफैमा फ्रेजाइल छ। चुरेको जुन भूबनोट छ एकदमै कोमलो छ। भर्खर चुरेको उमेर भनेको 1.5 करोड वर्षको छ भन्नाले यो पहाडको उमेर धेरै कम छ। तपाईँ महाभारतको कुरो गर्नुभयो भने झन्डै 5 करोड वर्षको छ। त्यही भएर तपाईँ कम्परेटिभ स्टडी गर्नुभयो भने त्यसको जुन इन्ग्रेडिएन्ट्सहरू छ, जुन रिसोर्सेसहरू छ, नेचुरल रिसोर्स, दुइटैको ताकतमा, दुइटैको पोटेन्सियालिटीमा धेरै फरक छ। चुरेको सन्दर्भमा कुरो गरिराख्दा जसरी चुरेको दोहन भयो, चुरेको जस्तै मिसयुज भयो, त्यो कारणले क्षतिहरूको जुन विवरण लिनुभयो, क्षतिहरूको प्रकार जुन तपाईँले अध्ययन गर्नुभयो भने धेरै भयावह छ। सबभन्दा पहिला चुरे आफैमा फ्रेजाइल भएको कारणले, त्यो फ्रेजेलिटीको कारणले थुप्रै समस्याहरू, खास गरी land degradation, soil erosion, फ्लडको कारणले यी कजेसहरू छन्, यी कारणहरू छन् र त्यसको इफेक्ट भनेको तराईमा र मधेसमा बाढी आउने, भूक्षय हुने, त्यसपछि जुन रिभर बेडहरू छ माथि आउँदै जाने र समुदायका गाउँहरू तल हुँदै जाने। यो भनेपछि एकदमै जोखिमपूर्ण अवस्था र यो अवस्थालाई हामीले चाँडै सम्बोधन गरिएनौँ भने यो देशलाई नै जुन अन्न भण्डार, नेपालको अन्न भण्डार तराई र मधेस छ, त्यो नै जोखिममा गयो भने यो देश फुड क्राइसिसमा जान्छ र अल्टिमेटली देश नै खतरामा पर्छ, यो देशको स्वाभिमान नै खतरामा पर्छ। र हामीले अरू जिन्दाबाद र मुर्दाबाद गर्नुभन्दा पहिला चुरे र तराई मधेसलाई सुरक्षित अवतरणतिर लानुपर्छ भन्ने एउटा ठुलो मान्यता छ।
त्यो चुरेको विनाश भयो भने समग्र एउटा तराई मधेसको जो हामी कुरा गरिरहेछौँ त्यस क्षेत्रको सम्पूर्ण त्यो मानव बस्ती नै बस्न लायक नहुने रहेछ।
हजुर,
त्यो त एकदम उर्वर भूमि त समाप्त हुने त्यस्तो पो रहेछ होइन।
एकदमै
त यस उप त्यहाँ जनतामा त्यो भावना, त्यो चेतना त्यो जागृत छ, त्यो रूपमा जनताले त्यो बुझेको अवस्था छ र खास गरी त्यस क्षेत्रका प्रबुद्ध नागरिक, राजनीतिक दल यो पक्षबाट कतिको यहाँहरूलाई सहयोग प्राप्त छ? किनभने बडा महत्त्वपूर्ण विषय यहाँले भनिदिनु भयो। यदि चुरेको विनाश भयो भने सम्पूर्ण त्यस क्षेत्रको मानव जातिकै नाश हुने खतरा, किन बस्न योग्य नभएपछि त त्यो नाशै हुने हो नि, त्योबाट पलायन हुनुपर्ने हुन्छ।
एकदमै
त समग्रमा नेपालको एकता, अखण्डता, स्वाभिमान, समग्र नेपालको अस्तित्वमाथिकै प्रश्नको विषय रहेछ, त बडा महत्त्वपूर्ण रहेछ।
एकदमै।
त्यस उप मानिसमा कतिको सचेतना अथवा सचेत छन् त्यस उप?
तपाईँ 5 वर्ष पहिला यो कुरो गर्नुभएको भए सायद धेरै व्यक्तिलाई थाहा थिएन होला। बिस्तारै चेतनाको स्तर अभिवृद्धि भइरहेको स्थिति मैले पाएको छु र राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति मार्फत सामाजिक क्षेत्रमा पनि, अवेरनेसको क्षेत्रमा पनि र पपुलर पिपुल्स पार्टिसिपेसन हुनुपर्छ भन्ने मान्यता अनुसार हामी काम गर्दैछौँ। थोरै समय भएको छ, 2071 असाढ 2 गते गठन भएको यो संस्था विकास समिति, हामी अर्को जन्मदिन मनाउन गइरहेछौँ भोलि। हजुरलाई स्वागत पनि छ यसमा। र अब कार्यक्रम हुँदा साँच्चीकै धेरै ठाउँमा म भिजिट गर्दा जनताहरूले चुरे कसरी संरक्षण र सम्वर्धन गर्ने, किनभने हामी त प्राइम स्टेक होल्डर छौँ भनेर तराई मधेसका मान्छेहरूले भन्दैछन्, चुरेमा अवस्थित मान्छेहरूले पनि भन्दैछन् र यो सही पनि हो। र यी कथनबाट के महसुस हुन्छ भने साँच्चीकै व्यक्तिहरू चिन्तित छन्, चिन्तन पनि गरिरहेछन्, के हुने हो त। हामी पनि चिन्तनमा छौँ। हामीले मास्टर प्लान बनाइसकेको स्थिति छ र यदि मन्त्री परिषदबाट यो लजिकल इन्डमा पुग्यो भने एकदमै राम्रो नतिजा दिन सक्छ र बहुत ब्युटिफुल स्लोगन छ, एउटा राम्रो नारा हामीले विकास गरेका छौँ, चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई। यसको अर्थ के छ भने यो नाराले नै टोटालिटीमा एड्रेस गर्दैछ। जबसम्म चुरेको माटो भन्नाले माटो प्रतीकको रूपमा छ, तर चुरेसँग भएका जति नेचुरल रिसोर्सेसहरू छन् त्यो माटोको रूपमा प्रतिबिम्बित यहाँ हुँदैछ। त्यो भनेको ग्राभेल हो, स्यान्ड हो, रुख हो, लगायत अरू थुप्रै चुरेको पोटेन्सियालिटी तपाईँले सुन्नुभयो भने सेभरल माइन्सहरू पनि छन् चुरेमा है। त्यो एउटा अनुसन्धान र अन्वेषणको कुरो पनि छ। चुरेको माटो चुरेलाई मात्रै हामीले राख्न सक्यो भने थुप्रै समस्याहरू अलमोस्ट 80 to 85% समस्याहरू आफसे आफ निराकरण हुँदै जान्छन्। भनेपछि प्रब्लम चुरेमा छ र इम्प्याक्ट तराई र मधेसमा छ। र यो लिगेसीलाई कसरी अप स्ट्रिम र डाउन स्ट्रिमको पिपलहरूलाई एकाकार गर्ने, बुझाइ कसरी एक बनाउने, समस्या यदि छ भने यसमा पनि कसरी सहयोगी भूमिका निर्वाह गर्ने र कतै अब प्रभाव छ भने त्यसमा पनि उपल्लो क्षेत्रमा रहेका पिपलहरूले त्यहाँ गएर कसरी सहयोग गर्ने र आफ्नो लाइफस्टाइल पनि, आफ्नो बिहेभियरहरू पनि कसरी इको फ्रेन्डली र इको के अरे चुरे मैत्री कसरी बनाउने भन्ने कुरोहरूको बुझाइ राम्रो भइरहेछ र यतिले सन्तोष गर्नुपर्ने स्थिति छैन।
तर त्यो चुरे क्षेत्रको जो प्राकृतिक स्रोत र साधन मानिसको एउटा आधारभूत आवश्यकताभित्र पर्न सक्छ कि जस्तो रुखको भयो, जलको भयो, ढुङ्गाको भयो, त्यस्तै माटोको अनेक विषयहरू छन्।
हजुर, एकदमै पर्छ।
त त्यो आवश्यकतालाई उनीहरूको आवश्यकता छ, आवश्यकता नभई पनि भएको छैन, तर त्यो फेरि त्यो दिँदाखेरि त्यस चुरे नष्ट हुने त्यो खतरा छ। अब यसलाई कसरी सम्बोधन गर्ने बताइन्छ त? किनभने रोडा ढुङ्गाको हामी बारम्बार आम सञ्चार माध्यममा सुन्ने गर्छौँ, दोहन निरन्तर भइरहेको छ, सरकारले ध्यान दिएन भनेर आम सञ्चार माध्यममा त्यो पनि आएको छ। रुखको कटान त्यत्तिकै छ, त्यसभित्र बस्ने जनावरहरूको संरक्षणको कुरा, जलको कुरा, होइन, यी सबै कुरा यो विषयलाई
थोरै पनि यो नबुझेर हो, यो नबुझेर हो। वाइज युज भयो भने दसौँ हजार वर्ष यी रिसोर्सेसहरू चल्छन् भने लाखौँ वर्ष चल्न सक्छ।
हो। त्यो वाइज भन्ने कसरी, त्यो कसरी बुझ्ने?
तर त्यही म डिस्क्राइब गर्न खोज्दैछु। हजुरलाई थाहा होला चुरेको जुन रेन्ज छ नि, दुईटा मेगा प्लेट्सको ठ्याक्क बिचमा पर्छ, इन्डियन मेगा प्लेट र तिबेतियन मेगा प्लेट। र त्यसको अवस्थिति कस्तो छ भने इन्डियन मेगा प्लेट तल छ, ठ्याक्क तिबेतियन मेगा प्लेट माथि छ। र जुन सिफ्टिङ छ, प्लेट टेक्टोनिक्स जुन भइरहेछ, जसको कारणले नेचुरल इरोजन अलरेडी प्रिभेल गरिरहेछ त्यहाँ। प्राकृतिक जुन सोइल इरोजन छ त्यो र अरू इरोजनहरू आफै भइरहेको छ। यसले के भन्छ भने प्राकृतिक कारणले अलरेडी तपाईँ ग्राभेल, स्यान्ड अरू चिजहरू पाइराख्नु भएको छ, त्यसलाई तपाईँ साइन्टिफिक ढङ्गले उत्खनन गर्नु हो भने तपाईँलाई आवश्यकता पर्ने गरी त्यसले एभाइलेबल गराउँछ। हेर्नुहोस् है, नेचरले धेरै कुरो दिइरहेको हुन्छ। हामी यदि लोभी र पापी भएन भने हामीलाई धेरै समस्या पर्दैन। म त भन्छु समस्या पर्दैन होला। एउटा कुरो त ग्राभेल सन्दर्भमा त्यो भयो, अरू रिसोर्सेस सन्दर्भमा। र जहाँसम्म फरेस्टको कुरो छ र काठको कुरो छ, काठ लगायत अरू काठजन्य पदार्थहरूको कुरो छ, त्यसमा पनि साइन्सले के भन्छ, रुख काट्नै हुँदैन भन्ने त भन्दैन। साइन्सले त के भन्छ, सर्टेन उमेरपछि त्यो रुख रुखैको स्थितिमा भयो भने त अनप्रोडक्टिभ हुन्छ, त्यसलाई काटेर त्यो ठाउँमा आफै रिजेनेरेसनको क्यापेसिटी त छ जङ्गलमा, त्यसले आफै तपाईँलाई अर्को रुख दिन्छ। भनेपछि छिपिएको रुख काट्दा एउटा उमेर पुगिसकेको रुख काटिसकेपछि त प्रब्लम त केही हुँदैन। तर त्यो बुद्धि नलगाउने, विवेक प्रयोग नगर्ने, रिसोर्सलाई सधैँ रेभिन्यूको कन्सेप्टमा प्रयोग गर्यो भने त दुःख पाइन्छ, पीडा पनि हुन्छ, अल्टिमेटली समृद्धि होइन गरिबी नै आउँछ।
त त्यो लोकल मानिससँग त्यो संयोजनकारी भूमिका चाहिँ कसरी निर्वाह गर्ने? जस्तो उसको आवश्यकता छ, उसले कहाँसँग गुहार माग्छ र त्यो अनि यो चुरेसँग सम्पर्क कसरी विस्तार गर्छ अनि कसरी त्यसले त्यो मेटेरियलहरू युज गर्छ, त्यो कसरी जाने त्यो?
सही कुरो हो। सबभन्दा पहिला त एउटा म साइन्टिफिक कुरो भनौँ, त्यसपछि तपाईँको विषयमा आउला।
प्लिज।
हामी एक्सट्रिमिस्ट छैनौँ त्यो भनिराख्दा दुईटा कन्सेप्ट छ। एउटा एक्सट्रिमिजमले के भन्छ भने जति रिसोर्स छ जति चाँडै होस् दोहन गरिहाल, अर्को एक्सट्रिमिस्टले के भन्छ भने काट्नै पर्दैन, ग्राभल निकाल्नै पर्दैन, जे हुन्छ छोडिदेऊ त्यसमा। त्यो दुईटै एक्सट्रिमिजम भनेको गलत हो। हामी साइन्टिफिक वेमा जानुपर्छ। उमेर पुगिसकेको रुख काट्ने हो। जुन नदी प्रणाली मार्फत ग्राभल आइरहेछ, जसको कारणले रिभर बेडहरू माथि भइरहेछ कम्युनिटीभन्दा, गाउँभन्दा, बस्तीभन्दा, त्यसले त अल्टिमेटली फ्लड त गाउँमै जाने हो, हैन? साइन्टिफिक प्रयोग मार्फत त्यो कति उत्खनन गर्ने त, कसरी उत्खनन गर्ने, कति गर्ने र कसरी गर्ने, दुईटा कन्सेप्ट छ त्यहाँ। थोरै छ भने म्यानुअली गर्न सकिन्छ, हैन? अमाउन्ट धेरै छ भने हामी युज गर्ने एउटा मेसिन हुन सक्छ, त्यो पनि कसरी युज गर्ने त, कति धक्का हान्ने, कति बल प्रयोग गर्ने, फ्रेजालिटीमा प्रभाव पर्छ कि पर्दैन, यी सबै मान्यताहरूलाई कन्सिडर गरेर अगाडि बढ्यो भने ठुलो समस्या छैन। एउटा त्यो कुरो, त्यो बुझाइ जनतामा जानु आवश्यक छ। र जो खास गरी व्यापारीहरू हुनुहुन्छ वा लाइन एजेन्सी, खास गरी जिल्ला विकास समिति जसले यो कामको जिम्मा लिनुभएको छ, त्यो अन्डरस्ट्यान्डिङ त्यहाँसम्म पुग्न आवश्यक छ। र अर्को कुरो जुन हाम्रो विकास समिति मार्फत जुन भइरहेछ, अप स्ट्रिमको पिपुल, डाउन स्ट्रिमको पिपुल, मेबी मिड स्ट्रिमको पिपुललाई एउटा लिङ्केज बनाउने, नदी प्रणाली मार्फत नदी सञ्जाल बनाइरहेछौँ हामी। र त्यहाँ ग्रुप अफ पिपुल हुन्छ, हैन? त्यसमा इन्क्लुजन पनि छ, महिला पुरुषको कुरो छ, क्षेत्रीय कुरो छ, जातीय कुरोहरू छ, सबै इन्क्लुसिभ बनाएर त्यसलाई एउटा नेटवर्किङ बनाउने र थुप्रै डिस्कसन मार्फत हामीले गरेका व्यवहारहरू कस्ता छन्, हामीले गरेका कृषि प्रणाली कस्तो छ, हैन, चुरे फ्रेन्डली छ कि छैन, हाम्रै लाइफ फ्रेन्डली छ कि छैन, त्यो समग्र कुरो, समग्र इस्युजहरूमा हामी कुरो गर्न सोच बनाइरहेछौँ। केही केही इस्यु सुरु भइसकेको स्थिति छ।
हुन त भनिन्छ कि प्रकृतिमाथि धेरै अन्याय नगर है, त्यसो भयो भने प्रकृतिले तिमीमाथि ठुलो वज्र प्रहार गर्न सक्छ, त्यसैले सचेत हौ भनेर भनिन्छ।
हजुर, सही,
तर मानव जाति स्वभावले स्वार्थी हुन्छ, हैन? मानवका लागि प्रकृति हो, त्यसकारणले यो प्रकृतिमा भएको साधन र स्रोतमाथि हाम्रो हक छ भन्ने दृष्टिकोण राख्छन् र त्यो आवश्यकतालाई तत्काल सम्बोधन गर्नु, त्यो आवश्यकता तत्काल उसले सम्बोधन होस् भन्ने चाहन्छ। यो अलिकति लम्बा चम्बा प्रोसेस हुन्छ। अनि त्यो कसरी अलिकति टसल हुँदैन भने त्यो किन स्थानीयवासी, स्थानीय आवश्यकता त्यो सम्बोधन तत्काल गर्न अब कसरी सम्भव छ यो बताइदिनु
यो टसल पनि छैन। यो कुरो गरिराख्दा मलाई आइन्स्टाइनको थ्योरी याद आइरहेछ, E equal to MC square, हैन?
please please please. हो,
त्यो थ्योरीबाट के बन्यो त थाहा छ हजुरलाई, बम बन्यो। तर आइन्स्टाइनले कहिले पनि बम मेकिङ थ्योरी यसलाई नाम दिएन। उसले के भन्यो भने थ्योरी अफ रिलेटिभिटी, सापेक्षताको सिद्धान्तको कुरो गर्नुभयो, हैन? उहाँले यो म्यासेज अरू क्षेत्रमा पनि दिन खोज्नु भयो जस्तो मलाई लाग्छ। Just being a social worker, म सोसल वर्कर छु, सामाजिक कार्यकर्ता छु, म एमालेसँग आबद्ध छु। विगतमा 3 कार्यकाल युवा सङ्घको केन्द्रीय सदस्य भएर पनि बसेँ। त्यसले पनि मलाई यो क्षेत्रमा आकर्षण गर्न ठुलो भूमिका निर्वाह गरेको छ। तर म के भन्छु भने जबसम्म हामी सापेक्षतामा बाँच्दैनौँ त्यो भनेको धेरै गाह्रो विषय हुन जान्छ। नेचुरल रिसोर्स मान्छेको लागि मात्रै छ, मान्छे नेचुरल रिसोर्सको लागि छ कि छैन? भाइस भर्सा हो नि त, हैन? स्थानीय माग मात्रै होइन, चुरेले त राष्ट्रिय माग पनि सम्बोधन गर्ने हैसियत राख्छ, तर त्यसको प्रयोग कसरी गर्नुहुन्छ त्यसमा भर पर्छ। त्यही भएर पिपल अवेरनेस, कन्सियसनेस आवश्यक छ। हामीले चुरेको धेरै दोहन भनेको सुसाइडल हो, certificate for killing own self.
त्यो बारेमा मानिसमा त्यो चेतना, त्यो खालको भावना जागृत भएको छ स्थानीय मानिसहरूमा, खास गरी उपभोक्ताहरू छन् नि। अब अहिले त फेरि यो विभिन्न खाले उपभोक्ता संस्थाहरू छन्, त उनीहरूका पनि कता कता चुरेका कारण जस्तो फेकोफन भन्छ होइन, त्यो चाहिँ राष्ट्र वन उपभोक्ता महासङ्घ भनेर भनिन्छ, उनीहरू सामुदायिक वन उपभोक्ता महासङ्घ, यो हाम्रो हकमाथि कता कता यो चुरे संरक्षण विकास समितिले हस्तक्षेप गर्यो, किनभने हामीले नै यो सारा काम गरिरहेका थियौँ भन्ने दृष्टिकोण आलोचनात्मक ढङ्गले उनीहरू पनि हेर्दा रहेछ।
जस्तै हजुर सामुदायिक। विगतमा त्यो कुरो आएको मैले सुनेको थिएँ र विगतका जुन अनुभव छ अलि तिक्त थियो।
तर समयले बुझाइ पनि परिष्कृत गर्दो रहेछ र म फेकोफनका समग्र मित्रहरूलाई के निवेदन गर्न चाहन्छु भने तपाईहीहरूमाथि भएको अन्याय होइन र तपाईको जुन कार्यक्षेत्र छ, फेकोफन हाम्रो स्ट्राटेजिक पार्टनर, पर्मानेन्ट पार्टनर पनि हुन्। उहाँहरूको के अरे दायराभित्र हस्तक्षेप पनि भएको छैन र उहाँहरूको बुझाइ अब यतिको सहज भइसकेको छ। हामी विन विन कन्डिसनमा छौँ अहिले। How to make Chure beautiful, चुरेलाई कसरी सुन्दर बनाउने, कसरी समृद्ध बनाउने, ताकि चुरेमा रहेका जनता पनि, तराई मधेसमा रहेका जनता पनि समृद्ध हुन् र अल्टिमेटली यो देशकै समृद्धि होस्। अब त्यस्तो मिसअन्डरस्ट्यान्डिङहरू मलाई लाग्दैन। थुप्रै बुझाइहरू एकाकार भइसकेको छ र आउने दिनमा पनि हामी धेरै बसेर कुरो गर्छौँ। सायद मलाई लाग्छ त्यो स्थिति नहोला विगतको स्थिति।
चुरे संरक्षणको कुरा गर्दा नि प्रचार प्रसार एउटा महत्त्वपूर्ण पार्ट हो। एकातर्फ प्रचार प्रसारको मानिसमा त्यो चेतना त्यो स्तरमा उठ्नु पर्यो र दोस्रो कुरा भनेको यसको बृहङ्गम उद्देश्य, यो चुरे संरक्षणका खातिर तपाईँहरूले जुन प्रयत्न गरिरहनु भएको छ यसको उद्देश्य, र तेस्रो पार्ट भनेको यसबाट पर्न सक्ने नकारात्मक प्रभाव यो उप यहाँहरूले गरेको अहिलेसम्मको विगत 71 सालदेखि यो अहिलेसम्मको अवस्था उप अलिकति अवगत गराइदिनुहोस् त, किनभने आम दर्शकवृन्द लाखौँ हेरि पनि रहनु भएको छ, यो हो के, यो चुरेको संरक्षण किन आवश्यक छ भन्ने आम मानिसको त्यो दृष्टिकोण पनि बन्न सक्छ, यस उप बताइदिनुहोस् त।
एकदमै हजुर, एकदम हेरिराख्नु होला एकदमै। सबभन्दा पहिला बुझ्नुपर्ने कुरो के छ भने natural resource management, watershed management, forest management, climate चेन्जका अनुकूलनहरू, यी कुरोहरू विदिन नाइट हुन सक्दैन। It takes time, it needs time. 71 साल भनेको हामी एक वर्ष पुरा, झन्डै 2 वर्ष पुरा गरेर अब 73मा प्रवेश गरेका छौँ। यसको अर्थ फेरि म आफ्नो जिम्मेवारीबाट पन्छिरहेको छु भन्ने पनि होइन। जुन प्रयासहरू भएको छ त्यो सुन्दर प्रयासहरू भएका छन्, तर त्यति मात्रै पर्याप्त छैनन्, अझै प्रयासहरू आवश्यक छ र हामी इन्भिजनिङ गर्दैछौँ के हुन सक्छ त, अझै अवेरनेसका पाटो राम्रो के हुन सक्छ। थुप्रै सामाजिक संस्थाहरू मार्फत हामीले सामाजिक परिचालनका कामहरू गरिरहेछौँ, लिङ्केजको कुरो गरिरहेछौँ, अप स्ट्रिम, मिड स्ट्रिम र डाउन स्ट्रिमका लिङ्केजका कुरोहरू, त्यसमा थुप्रै अरू कन्सेप्टहरू पनि छन्। जबसम्म माथिका व्यक्तिहरूले तलका समस्या के छन्, तलका व्यक्तिहरूले माथि के के च्यालेन्जेस छ जीवनयापन गर्नलाई, त्यो बुझाइ एकाकार भएन भने एकअर्कोमा मित्रता हुन सक्दैन। एउटा त बुझाइ त्यो छ। अर्को, चुरे भनेको चुरे मात्रै होइन, एउटा पहाडको रूपमा कसैले हेर्छ होला, त्यो आफैमा पर्याप्त बुझाइ छैन। पहाडको रूप हो, तर सारमा चुरे भनेको नेपालको मान हो, चुरे भनेको नेपालको सम्मान हो, चुरे भनेको नेपालको लागि जीविकोपार्जनको माध्यम हो, चुरे भनेको एउटा वरदान हो। चुरे रूपमा पहाडको रूपमा आयो, तर सारमा चुरे भनेको यो देशको गरिमा पनि हो र अवसर पनि हो। धेरैले चुरे सवालको रूपमा लियो, मैले चुरेलाई समाधानको रूपमा लिएको छु। त्यही भएर चुरेको कन्जर्भेसन भएन भने अल्टिमेटली यति भयावह उपस्थिति हुन्छ यो देशमा समस्याहरूको, त्यो परिकल्पनाभन्दा धेरै माथि आउँछ।
यहाँले जुन बृहङ्गम महत्त्वका साथ जुन ढङ्गले प्रस्तुत गर्ने प्रयत्न गरिरहनु भएको छ नि, त यस उप सरकार चाहिँ कतिको फ्रेन्डली छ बताइदिनुहोस् त, किनभने सरकार जस्तो बजेट चाहिन्छ, साधन स्रोत, जनशक्ति, दक्ष जनशक्ति, यी सबै कुरा, प्रविधि, प्राविधिक, यी सम्पूर्ण पार्टहरू छन्। त्यस क्षेत्रमा तपाईँहरूको उपस्थिति डे टु डे, स्थानीयवासीसँगको अन्तर्क्रिया, छलफल, त्यसपछि त्यसका लागि सहज ढङ्गले निकास गरिनुपर्ने विषयहरू हुन सक्छ। यस पर सरकारको अहम भूमिका हुनुपर्छ र त्यस उप सरकार यस उप कतिको सचेत छ, तपाईँहरूले यस बारेमा कतिको कन्भे गर्ने प्रयत्न गर्नुभएको छ?
हामीले कन्भे गर्न प्रयत्न गरिरहेछौँ। विगतमा त्यही भएर एउटा कार्यक्रम पछि 66-67मा सुरु भएको कार्यक्रम पूर्व राष्ट्रपतिको इनिसिएसनमा पछि आएर 71 असार 2 गते विकास समितिको रूपमा स्थापित भयो। यो भनेको चुरेलाई प्रायोरिटी दिइरहेको स्थिति छ। यो रिप्लिका हो, रिफ्लेक्सन हो। र यो चुरे साँच्चीकै एकदमै प्रायोरिटीमा पर्नुपर्छ, प्राथमिकताको विषय पनि हो र आवश्यकताको विषय पनि हो। हामीले पनि ध्यान आकर्षण गराउन खोजिरहेछौँ र ध्यान आकर्षण भएको पनि स्थिति छ। त्यसमा थोरै अझै पहलको आवश्यकता जस्तो लाग्यो। हामीसँग समय पनि धेरै कम भयो। म 3 महिना भइरहेछ, मेरो कार्यकाल 3 महिना पुरा हुन गइरहेको छ। ठ्याक्क फिस्कल इयरको झन्डै अलमोस्ट अन्ततिर लास्ट क्वार्टरतिर म आएँ। त्यो कारणले थुप्रै अरू कामहरूको जिम्मेवारी बढेको हुनाले नेटवर्किङ, कोअर्डिनेसन, अरू पाटोहरू अझै बाँकी छ। र यो साल हामीले के आशा गरेका थियौँ भने सरकारबाट हाम्रो रिसोर्सेसहरू बढेर आउनुपर्छ, तर दुर्भाग्यपूर्ण कस्तो भयो भने ठ्याक्क हामीले विगतमा पाएको पैसाभन्दा 8 करोड त डाइरेक्टै घटेर आयो। पछि इन्फ्लेसन 10% मात्रै कन्सिडर गरियो भने समग्रमा हामीले सोचे भन्दा 28 करोड रुपियाँ घटेर आएछ।
त्यो किन त्यस्तो हुन गयो? किनभने जुन महत्त्व छ नि त चुरे क्षेत्रको संरक्षण यो यस क्षेत्रको समग्र नेपालको पहिचान, परिचय, जीवनसँग पनि सम्बन्धित विषय छ।
हजुर हजुर हजुर,
सरकारलाई त्यो बुझाउनमा केही समस्या रह्यो कि अथवा के को उपज हो त्यो?
हामीले धेरै प्रयत्न गऱ्यौँ सरकारलाई बुझाउन, धेरै ठाउँमा सम्बन्धित निकायमा पनि एकदमै पहल भयो। तर मलाई के लाग्छ भने जुन विगतमा एउटा एकदमै अमानवीय सङ्कटबाट देश गुज्रियो, भूकम्पबाट, त्यो कारणले उता रिसोर्सेसहरूको अलिक बढी आवश्यकता पर्यो कि भन्ने मेरो बुझाइ छ। र फेरि पनि कुरो गर्दा, फेरि पनि इन्ट्रेक्सन गर्दा कुरो के आयो भने तपाईँहरूले समयमै एभाइलेबल रिसोर्सेसहरूको बेस्ट युज गर्नुभयो भने फेरि हामी बिचमा थप्ने कुरो भइरहेछ।
ए थप्ने त्यो कुरा छ।
र म यहाँबाट के विश्वास दिलाउन चाहन्छु, within less time quality work हामी गर्छौँ। र यो कार्यक्रम राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण विकास समिति यो देशको सर्वोत्कृष्ट र सर्वोच्च निकायसँग जोडिएको हुनाले यो कार्यक्रम साँच्ची नै सेन्टर अफ एक्सेलेन्स बनाएरै म छोड्छु। मेरो कमिटमेन्ट त्यसरी म सोचिरहेको छु।
त अब त्यो साधन र स्रोत चाहिँ अलिक कम हुने भयो नि त।
साधनको कुरो हो, हामी आफै काम गर्दैनौँ, हामी इम्प्लिमेन्टर होइन। यसको जुन आवश्यकता हामीले महसुस गरिसकेपछि, सरकारले गरिसकेपछि हामीले रिसोर्स जुन पाउँछौँ त्यसको एलोकेसन लाइन एजेन्सीसँग छ, जस्तै जल उत्पन्न, फरेस्ट्री, भू संरक्षण कार्यालय, केही कन्स्ट्रक्सन वर्कहरू खास गरी ताल तलैया ठुलो स्ट्रक्चरहरू ताल खन्ने काम नेपाल सेना मार्फत हुन्छ र एकदमै इफिसियन्टली भइरहेको छ। राष्ट्रिय निकुञ्जसँग हाम्रो कार्यक्रम छ र रिसर्च एन्ड स्टडी फेनोमेननहरू टियु र केयुसँग भइरहेको छ। र सामाजिक परिचालन मैले योभन्दा पहिला नै पनि भने, खास गरी गैर सरकारी संस्था एनजिओहरूसँग भइरहेछ। यसरी एक किसिमको नेटवर्किङ र कोलाबोरेसन छ हाम्रो काम।
त समन्वयकारी भूमिका होइन, सामान्य त्यो बडा अलिकति गाह्रो पनि होला होइन।
समन्वयकारी पनि मात्रै होइन, हामी नियमन पनि गर्छौँ, हामी मोनिटरिङ पनि गर्छौँ, इभ्यालुएसन पनि गर्छौँ।
जस्तो नेपाली सेना छ, त्यहाँ प्रहरी, नेपाल प्रहरीको पनि काहीँ न काहीँ एक खाले भूमिका होला सशस्त्रको।
हजुर
त्यस्तै अब यो प्रकृतिसँग सम्बन्धित, संरक्षणसँग सम्बन्धित, जस्तो यहाँले जलाधार कुराउनु, वन मन्त्रालय, वन विभागको कुरा गर्नु, त्यो कसरी त्यो अलिक अप्ठ्यारो, अनिजी, अलिक असहज स्थिति त्यस्तो हुँदैन?
हुँदैन, जे जति कम्प्लेक्स लाग्छ बुझ्नुभयो भने त्यति सजिलो हुन जान्छ। त्यो बुझाइमा पनि डिपेन्ड गर्छ र आफू कति फ्लेक्जिबल छु। एउटा डिसिजन मेकर भइसकेपछि र एउटा implementer at the same time तपाईँ मोनिटरिङ र इभ्यालुएसन पनि गर्न थालिसकेपछि तपाईँ धेरै ब्रड भएर हेर्नुपर्ने हुन्छ। तपाईँ वाच डग भएर हेर्ने हो। तपाईँ
अब यो विकास समितिको नि तत्कालीन र दीर्घकालीन कार्यक्रम बताइदिनुहोस् न।
हजुर एकदम।
तत्काल यहाँहरूको के छ र दीर्घकालमा के गर्ने लक्ष्यसहित यहाँहरू परिचालित हुनुहुन्छ?
हामीले तीन किसिमका कार्यक्रमहरू त्यही अल्पकालीन, मध्यकालीन र दीर्घकालीन हिसाबले मास्टर प्लानले क्याटेगोरी गरेको हामीसँग एउटा डकुमेन्टेसन छ र हाम्रो मार्गदर्शक डकुमेन्ट नै अब गाइडलाइन नै मास्टर प्लान हुन जान्छ। जस्तै भोलि हाम्रो जुन चुरे दिवस छ त्यसमा हामीले एउटा टपिक्स डेभलप गरेका छौँ, एकदमै राम्रो टपिक छ, how Chure can be conserved in a sustainable way.
Please.
किनभने यो विषय जुन छ एउटा दिवसलाई दिवसको रूपमा मात्रै होइन कि एउटा लर्निङ र सेयरिङको रूपमा पनि मनाउँदा बिग पपुलेसन, मेजोरिटी अफ पिपुलले एउटा इन्फर्मेसन पाउने स्थिति हुन्छ र त्यसमा थोरै ब्रेन स्टर्मिङ गर्यो भने मान्छेको जनचेतना अभिवृद्धि हुने एउटा सम्भावना हुन्छ। त्यसरी हामी अगाडि बढाउन गइरहेछौँ र हामीले फाइन्डिङ गरेको अहिले 164वटा नदी प्रणाली, खास गरी हाम्रो काम गर्ने शैली भनेको नदी प्रणाली हो। यसले मेन डिजास्टरको जुन रिस्क छ त्यो नदी मार्फत आउने हो, किनभने पहाड भइसकेपछि पहाडले त एउटा नदीको प्रणाली दिइरहेको हुन्छ हैन। त्यसरी हामीले एड्रेस गर्यो भने एउटा नदी प्रणालीलाई नै, नदी के अरे रिभर सिस्टमलाई नै बेटर ट्रिट गर्यो भने त्यसले थुप्रै कुरोहरू दिन्छ। त्यसले ल्यान्ड डिग्रेडेसनबाट बचाउँछ, चुरेलाई बचायो हैन, चुरेसँग आबद्ध रहेको भावर एरियालाई रिचार्ज जोन बनायो, त्यसपछि तराई र मधेसलाई त्यसले पानी दियो। नदी कन्जर्भेसन भइसकेपछि थुप्रै जमिनहरू उकास हुन्छन्, त्यसमा दुई किसिमका जमिनहरू छन्, व्यक्तिका छन्, सरकारको छ। त्यसको युज कसरी गर्ने कार्यविधि छ। व्यक्तिको जमिन भए पनि त्यो यदि बगरमा छ भने उसले आफ्नो मनले प्रयोग गर्न नपाउने, त्यस्ता लर्निङहरू हामी उहाँहरूलाई ट्रान्सलेट गर्दैछौँ, ट्रान्सफर्म गर्दैछौँ उतातिर, र त्यसको युज कसरी हुने त, ताकि उहाँहरूको लाइभलीहुड पनि सस्टेन होस् र नेचुरल रिसोर्स पनि म्यानेज होस्। त्यो हिसाबको लर्निङ्सहरू ट्रान्सफर्मेसनको प्रोसेसमा छ। चुरेमा अवस्थित रहेका व्यक्तिहरू र उहाँको निजी जमिनहरूमा कस्तो फार्म हुने त, कस्तो कृषि प्रणाली हुने त, खनजोत सधैँ गर्नुपर्ने कि नगर्नुपर्ने कि, सधैँ गर्दा के अप्ठ्यारो, सधैँ गर्दा इम्प्याक्ट के हुने, र एकदमै लङ टर्म क्रप गर्दा हैन, मल्टी इयर क्रप गर्दा त्यसले कसरी जोगाउँछ त चुरेलाई भन्ने हिसाबले अगाडि बढाउँदैछौँ।
त्यो चुरे क्षेत्रमा बस्ने जो मानिस छन् नि, तिनीहरूका लागि एउटा त सचेतना चेतनामूलक कार्यक्रम हो, अर्को फाइनेन्सियली पनि केही सपोर्ट गर्ने त्यस्तो खालको पनि छ कि, अथवा उही भनिदिने मात्रै, अथवा कुनै न कुनै समन्वयकारी भूमिका निर्वाह गर्ने, अरू क्षेत्रहरूलाई प्रेरित गर्ने के खालको भूमिका हो?
हजुर, लाइभलीहुडको प्याकेजहरू त्यति सेटिस्फ्याक्ट्री छैन। हामी सोचिरहेछौँ राम्रो के गर्न सकिन्छ, किनभने 71 सालमा यो क्षेत्रमा नेचुरल रिसोर्ससँग काम गर्दा, अब फरेस्ट म्यानेजमेन्टसँग काम गर्दा लाइभलीहुडको प्याकेजहरू त्यति राम्ररी डेभलप भएको थिएन। अब एउटा चरण पार गरिसक्यो, अर्को चरणमा लाइभलीहुडको प्याकेजहरू पनि के दिन सकिन्छ, उहाँहरू आफै के गर्न सक्नुहुन्छ, दुईटा पाटोलाई कम्बाइन गर्ने प्रयास हुन्छ होला।
त मैले अघि यहाँसँग एउटा विषय उठान गरेको थिएँ, जनशक्तिको कुरा। जनशक्ति, साधन र स्रोत, यो पक्ष चाहिँ कस्तो अवस्थामा छ तपाईँहरू? किनभने एउटा प्रविधिको पनि कुरा भयो, प्राविधिक जनशक्तिको अर्को महत्त्वपूर्ण पार्ट, किनभने जो मानिसले बुझेकै हुँदैन त्यसको अर्थ हुँदैन, तुक हुँदैन।
हजुर,
त त्यो अवस्था चाहिँ कस्तो छ?
हामीसँग ह्युमन रिसोर्स पनि आफैले इम्प्लिमेन्ट नगरेको कारणले, जस्तै जल उत्पन्न एकदम स्मार्ट डिपार्टमेन्ट छ,
जल उत्पन्न प्रकोप नियन्त्रण
नियन्त्रण कार्यालय एकदमै स्मार्ट डिपार्टमेन्ट छ। त्यसपछि डिएफओ कार्यालयहरू छन्, जिल्ला वन कार्यालयहरू एकदमै राम्रो स्थितिमा छ। भू संरक्षण कार्यालयको स्थिति खास गरी ह्युमन रिसोर्सको सन्दर्भमा अलिक पुवर कसरी भयो भने पहिला 40-45वटा कार्यालयहरू देशभरि थियो, अहिले कार्यालयहरू जस्ट डबलभन्दा पनि बढी भएको छ र त्यही ह्युमन रिसोर्सलाई बाँडेर काम भइरहेको स्थिति छ। किनभने सरकारी प्रक्रियाहरू लोकसेवाबाट अब भर्ना प्रक्रियाहरू अलिक टाइम टेकिङ भएको हुनाले त्यो पार्ट अलि हाम्रो अलिक कमजोर भएको छ। तर हामीले के रिक्वेस्ट गरेका छौँ भने यो प्रोसेसलाई अलि चाँडै गरिदिनु भयो भने हामी तुरुन्त ह्युमन रिसोर्स पाउँछौँ र त्यसलाई अगाडि बढाउन सक्छौँ। त्यही भएर हामी आफै इम्प्लिमेन्टर नभएको हुनाले प्रविधि र प्राविधिक पनि हामीसँग ठिक ठिकै स्थितिमा छ, not bad, good कन्डिसनमा छ। जस्तै ठुल्ठुलो ताल तलैयाहरू खन्ने काम चाहिँ राष्ट्रिय नेपाल सेनाबाट भइरहेको स्थिति तपाईँ इमेजिन गर्न सक्नुहुन्न होला सायद। 6 महिनामा भन्ने काम 3 महिनामा विथ क्वालिटी र यति राम्रा संरचनाहरू तयार भएको छ। हालै एउटा बर्जु तालको लागि हामीले अग्रिमेन्ट गरिसक्यौँ, 164 बिघाको ताल, झन्डै त्यसमा पानी नै 150 बिघा 140 बिघाको वाटर सेड नै भन्छ होला एउटा त्यस्ता राम्रा राम्रा कामहरू भइरहेको स्थिति छ। र खास गरी ताल तलैयाको क्षेत्रमा आर्मीलाई दिँदा कस्तो एउटा अनुभूति छ भने उहाँहरू एकदमै फिजिकली स्मार्ट हुने, मोरली साह्रै हाई लेभलको मान्छेहरू र ट्रान्सपेरेन्सीको लेभल पनि एकदम उच्च भएको हुनाले मैले समुदायसँग कुरो गर्दा अस्ति नरिमन ताल पनि हामीले ह्यान्डओभर गऱ्यौँ समुदायलाई। हाम्रो वन मन्त्रीज्यू, माननीय वन मन्त्रीज्यू, त्यसपछि आर्मीको चिफ हामी सँगै गएका थियौँ। समुदायलाई सोद्धा दिदीबहिनीहरूलाई कतिमा बन्यो होला यो ताल त, झन्डै 42 बिघाको पानी नै छ, त्यसको वरिपरि गरेर 52 बिघा छ।
बडा सुन्दर, त्यहाँ देखिँदा पनि असाध्यै राम्रो देखियो होला है।
सुन्दर, असाध्यै राम्रो। अनि 5 करोडको लगानी होला सर भनेर भन्नुभयो। यसो कागज हेर्दा 1 करोड 49 लाख 50 लाख।
बडा न्यून लगानीमा धेरै ठुलो काम।
ब्युटिफुल।
त अलिकति यो समन्वयकै विषयमा मैले अलिकति जोड्न चाहेँ है।
हजुर
जस्तो नेपाली सेना, त्यस्तै वन मन्त्रालय हैन, विभिन्न त्यस वन मन्त्रालय, वन विभाग, त्यस्तै विभिन्न स्थानीय जिल्ला तहमा हुने विभिन्न वन कार्यालयहरू हुन्छन्।
हजुर।
अनि तपाईहरुको त्यो रोल त्यो यसो हेर्दाखेरि चाहिँ अनि त्यो कता कता एकले अर्कालाई काममाथि हस्तक्षेप गर्न खोजे जस्तो अलिकति समन्वयमा त अलिकति समस्या पैदा हुन्छ जस्तो त्यस्तो अर्थ लाग्छ कि यो कस्तो कस्तो कसरी गुज्रेको छ त्यो बताइदिनुहोस् त।
यो जीवराम सरलाई के लाग्यो होला भने यो सरकारकै पैसा यसरी राष्ट्रपति चुरे विकास समितिमा ल्याउने फेरि उतै बाँड्ने यो किन भयो भन्ने कुरो भयो होला। मैले पहिला नै पनि निवेदन गरेँ, यो चुरेको जुन स्थिति हेरेर जुन एउटा संज्ञान लिइयो नि, म त्यसरी भन्छु, एउटा सेन्टर अफ एक्सेलेन्स बनाइएन भने त्यो प्रायोरिटीमा नजान सक्छ र त्यसरी ओन भएन भने त्यसले एउटा रिजल्ट दिन सक्दैन भन्ने बुझाइबाट हामीले एउटा बास्केटमा पैसा आउँछ हैन, र सर्वोच्च निकायसँगै यो नाम जोडिसकेपछि एउटा मान्छेको सोच र मान्छेको काम गर्ने शैली पनि अलि फरक भएको हुनाले र इभेन मेरै अफिसमा पनि झन्डै 52-56 जना स्टाफहरू छन् र त्यहाँ पनि नियमन गर्ने, मोनिटरिङ र इभ्यालुएसन गर्ने पर्सनालिटीहरू पनि छन्, वैज्ञानिकहरू पनि छन्, विभिन्न क्षेत्रका ज्ञाताहरू पनि छन्। त्यही भएर मलाई के लाग्छ भने एउटै कुरो छ, हामी काम गर्ने मानसिकताले आयो भने समस्या हुँदैन। जस्ट इभ्यालुएटर र ब्युरोक्रेसीलाई मात्रै हामीले अगाडि बढायो भने समस्या आउँछ। र मलाई लाग्छ म ब्युरोक्रेसीभन्दा म डेभलपमेन्ट लिडर हुँ जस्तो लाग्छ। त्यही भएर यी कोअर्डिनेसन र कोलाबोरेसनको पाटोमा त्यो समस्याहरू हुँदैन। र मलाई लाग्छ एकदमै म एउटा निवेदन के गरौँ भने जीवराम सरलाई, हजुर हाम्रो प्रोग्राममा कतै फिल्डमै जानुभएको स्थिति छैन, म निवेदन गर्छु एकपल्ट हाम्रो कार्यक्रम हेर्नुहोस्, स्टेक होल्डरसँग कुरो गर्नुहोस्, लाइन एजेन्सीसँग पनि कुरो गर्नुहोस्।
सहज ढङ्गले।
यो पर्सेप्सन हो, तपाईँले अहिले भनिरहेको कुरो काठमाडौँबाट देखिने पर्सेप्सन हो। कति गाह्रो भइरह होला त, त्यही पैसा त्यहाँ गयो, त्यही इम्प्लिमेन्ट हुन्छ, फेरि यो विकास समितिले नियमन गर्छ। तर अन्डरस्ट्यान्डिङ के छ भने त्यहाँ जानुभयो भने तपाईँ सहज महसुस गर्नुहुन्छ। त्यो माथिबाट हेर्नु र साँच्चीकै एउटा इम्पेरिकल स्टडी हुँदा त्यो दुइटैमा डिफरेन्सेसहरू छ।
अब म यहाँको ध्यान नि त्यो चुरे क्षेत्रमा रोडा, ढुङ्गा, बालुवा, गिटी यी सबै चिजहरूको बारम्बार उत्खनन भइरहेको, त्यहाँ दोहन भयो भनेर विभिन्न आम सञ्चार माध्यमहरूमा समाचारहरू यसरी आइरहेका छन्।
हजुर, आइरहेको छ।
अब त्यो अवस्थालाई कसरी नियन्त्रण गर्ने र त्यो नियन्त्रण फेरि किन आवश्यकता छ, त्यो आवश्यकतालाई कसरी सम्बोधन गर्ने, यस विषय उप स्थानीय जनताको आवश्यकता र त्यो दोहन, त्यो उत्खननलाई रोक्नलाई यो कसरी म्यानेज गर्ने, यो पार्ट चाहिँ बताइदिनुहोस् त।
यो अलि कम्प्लेक्स पार्ट छ। सबभन्दा बढी तनाव दिने कम्पोनेन्ट भनेको यो हो। विगतमा देश बाहिर पनि यो जाने प्रक्रिया धेरै थियो, सरलाई थाहा होला। यो प्रक्रिया रोकिएको स्थिति छ र यसले धेरै राम्रो रिजल्ट दिएको छ।
ट्रकका ट्रक गइरहेछ भनेर भन्थे।
अनकाउन्टेबल, गर्न नसकिने स्थिति, एउटा नाकामा बस्नुभयो भने गनेर थाकिने स्थिति थियो। अहिले चाहिँ त्यो रोकिसकेपछि एउटा ठुलो समस्या निरूपण भएको छ। तर जुन इन्टर्नलै युजको लागि जसरी एडहोकिजम छ प्रयोगमा, त्यसलाई पनि हामीले के रिक्वेस्ट गरेका छौँ भने अस्ति के अरे पार्लियामेन्ट्री कमिटी हाम्रो हुन्छ, वातावरण समिति, उहाँहरूसँग हाम्रो निवेदन थियो यसलाई अझै म्यानेज गरौँ, यसलाई अझै बेस्ट युज र वाइज युज गरौँ। हामीसँग जति पनि यी चिजहरू छन्, जति नाम लिनुभयो त्यो सबै चिज पर्याप्त छ, तर यसको प्रयोग रेभिन्यूको हिसाबले होइन कि नेचुरल रिसोर्सको हिसाबले भयो भने यो समस्या समाधान हुन सक्छ। तर अझै पनि यो एउटा सवाल छ।
त अब म यहाँको ध्यान नि, जस्तो यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति छ नि, यसको गठन आदेश, यसलाई प्राप्त भएको अधिकार, ऐन कानुन त्यो यथेष्ट छ तपाईँको दृष्टिकोणमा?
हजुर, छैन छैन।
छैन भने के गर्ने, कसरी अब यसलाई कसरी त्यो अधिकार प्राप्त गर्ने?
यो
किनभने यो अर्को महत्त्वपूर्ण पार्ट हो, किनभने भोलि अधिकारको सवाल आउँछ, यसलाई प्राप्त गठन आदेशसँगै र त्यो अधिकारको विषयले त फेरि अर्को ढङ्गले जाने जस्तै कसरी गर्ने?
सही कुरो, सही कुरो। अब एउटा अर्को प्लान चाहिँ हाम्रो त्यो पनि हो, फर्दर जुन प्लानको कुरो गर्नुभयो, हामीसँग त पहिला मास्टर प्लान नै थिएन, एउटा गाइडिङ डकुमेन्ट त हुनु पर्यो हामीसँग। यो आइसकेपछि अब यसलाई मन्त्री परिषदले रिकग्नाइज गरिसकेपछि यो वातावरण ऐन अन्तर्गत दर्ता भएको समिति र वन मन्त्रालयसँग हाम्रो काम गर्ने अथोरिटी, हेर्नुहोस् है, थोरै कन्ट्राडिक्टरी छ। मेरो पनि कन्सर्न के छ भने यसलाई ऐनमा अगाडि बढायो भने, ऐनको रूपमा वा प्राधिकरणकै रूपमा अगाडि बढायो भने एउटा अटोनोमस प्राप्त गर्छ र अटोनोमी प्राप्त भइसकेपछि काम गर्ने जुन फ्लेक्सिबिलिटी हुन्छ, एउटा लिडरले अटोनोमस पाइसकेपछि उसले आफ्नो एट्रिब्युट पनि देखाउन सक्छ जस्तो लाग्छ। र त्यसको लागि जुन प्रोसेस छ त्यसमा हामी मन्त्रीज्यूलाई पनि निवेदन गरेका छौँ, हाम्रो टिमले नै गर्यो, उहाँ पनि सकारात्मक हुनुहुन्छ र कुरो अगाडि बढ्छ जस्तो लाग्छ। तर यो पनि एउटा प्रोसेस छ, विदिन नाइट त हुँदैन, यसले केही समय लिन्छ, माग्छ होला।
समग्रमा यो जुन राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको जो जसरी गठन भयो र अब यसलाई तपाईँको दृष्टिकोण, तपाईँ एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ, यस क्षेत्रमा लामो समय काम पनि गर्नुभयो, अध्ययन पनि छ, तत्कालै यो चिज चाहिँ गर्नु जरुरी रहेछ है भनेर कतै न कतै त्यो सरकारवालालाई तपाईँहरूले गरेको एउटा दबाब कुनै न कुनै रूपमा त्यो प्रेसर केही बिल्डअप गर्नुभएको छ।
हजुर हजुर
अब के गर्दाखेरि चाहिँ यसको इफेक्टिभ एउटा प्रभावकारी, जसले डे टु डे मानिसले महसुस गरून् यस क्षेत्रमा यो काम भएको छ है भन्ने दृष्टिकोण राखुन्, कुन चाहिँ जस्तो हुन्छ नि यहाँको नेतृत्व भर्खर 3 महिना भयो, भर्खर यहाँले नेतृत्व प्राप्त गर्नुभयो, त त्यो अब गर्ने तत्कालीन यहाँको योजनाको अलिकति कुरा सुनाउन।
हजुर। साँच्चीकै मैले दुई सेक्टरमा अब मिड टर्मभन्दा पनि अलि चाँडै हुने र दीर्घकालीन कामहरूलाई अगाडि बढाउने व्यवस्थापन गर्न सोच बनाइरहेको छु र त्यसमा केही रिसर्च स्टडीहरूको पनि डिमान्ड छ। जस्तै अब चुरेको व्यवस्थापन कसरी गर्ने, झन्डै 50 लाख मान्छेहरूको उपस्थिति छ त्यहाँ, बेस्ट युज कसरी गर्ने विदाउट कन्फ्लिक्ट, एउटा त त्यो भयो। अर्को मलाई के लाग्दैछ भने जस्तै एउटा रुख रोप्दा रुखले आउटपुट दिने भनेको आफ्टर 20 इयर्स हो, तर यसको यो अर्थ छैन कि त्यो नरोप्ने, तर त्योभन्दा पहिला के काम गर्दा त्यसले रिजल्ट दिन्छ, सिक्वेन्सियली जाने। जस्तै एउटा रिचार्ज,
जस्तो प्लान्टेसनको कुरा गर्दा पनि नि एकदम फास्ट ग्रो हुने प्लान्टेसन, त्यो प्लान्टहरूको अहिले विकल्पहरू विभिन्न खालको आएको छन्, बिउ बिजनहरू, त्यस उप त्यो रिसर्च भएको, त्यस उप यहाँको ध्यान कति गएको छ, त्यो पार्ट पनि जोडिदिनुहोस् है प्लिज।
हजुर हजुर होइन, त्यो पनि अब त्यो बाहिरबाट ध्यान गइरहेछ। जस्तै काठमाडौँ युनिभर्सिटीले ब्याम्बुको रिसर्च गर्दैछ, कस्तो
त्यो एकदम मोटो खाले होइन, त्यो
मोटोभन्दा पनि मोटो पनि हुने, ड्युरेबल पनि हुने, म्याक्सिमम् जसले रेभिन्यू पनि दिने, कसरी गर्दा त्यो राम्रो हुन्छ भन्ने कुरो। फेरि कस्तो हुँदो रहेछ, अब जीवराजजीले भनिराख्दा एक्जोटिक प्लान्टहरू हामीले फरेस्टमा लगानी गर्नु के अरे उब्जाउन सक्दैनौँ, त्यो नर्म्सले दिँदैन, फरेस्टको नर्म्सले दिँदैन। थुप्रै साइन्टिफिक कुरोहरू छ, बाहिरबाट हेर्नु र भित्र जुन डिड्सहरू गर्नु नि त्यसमा केही लिमिटेसनहरू छ र हामीले त्यो कुरो मानेर जानुपर्छ, किनभने साइन्स is science. Science जो स्थापित कुरोहरू छन् त्यो मान्यता जबसम्म फल्सिफाई हुँदैन तबसम्म अर्को काम गर्न मिल्दैन। You have to falsify this at first, होइन? त्यही भएर एक्जोटिक प्लान्टहरू हामी फरेस्टमा लगाउन सक्दैनौँ भनेपछि के लगाउँदा बेस्ट हुन्छ त? त्यसले पनि स्टडी माग्छ, हेर्नुहोस्, रिसर्च त्यसले पनि मागिरहेछ। भनेपछि एउटा स्वस्थ बच्चा जन्माउन जसरी आमाले 9 महिना कुर्नुपर्छ, साँच्चीकै राम्रो काम गर्न पनि सर्टेन टाइम टेकिङको प्रोसेसहरू छन्, त्यसलाई हामीले कहिले पनि खण्डित गर्नु हुँदैन। यसको अर्थ फेरि स्ट्याटिक भएर बस्ने त होइन।
डाइनामिजम नै हुनुपर्छ हामीमा। तर के काम गर्दा राम्रो रिजल्ट आउँछ, जस्तै रिचार्ज जोनहरू, वाटर रिचार्ज जोनहरू तुरुन्त बढाउने, भावर एरियामा सानसानो पोखरीहरू निर्माण गर्ने, असङ्ख्यौँ, 1, 2, 10, 20 होइन, हजारौँको सङ्ख्यामा होइन। वाटर होल्डिङ क्यापेसिटी जहाँ छ माटोको, जस्तै तराई भयो, मधेस भयो, त्यहाँ सम्भावना छ भने, कमन ल्यान्ड छ भने के अरे सयौँ बिघाको एउटा ताल बनाउने, जहाँ जस्तो कन्डिसन छ, कन्डिसनालिटी एप्रोचमा, अनि त्यो पनि हजारौँ सङ्ख्यामा होस्, एक दुईटा नहोस् होइन। लाइभलीहुडसँग जोडेका के अरे फ्रेन्डली युज्ड एग्रिकल्चर सिस्टमहरूलाई कसरी इन्ट्रोड्युस गर्ने, समग्र रूपमा हामीले त्यसरी अगाडि बढाइरहेछौँ। त्यसलाई विभिन्न चरणमा पनि बाँडेका छौँ। अहिले हामी 5 वर्षमा 64वटा नदी प्रणालीमा काम गर्छौँ। जम्मा अहिलेसम्म इन्भेन्ट्रीमा आएको नदीको सङ्ख्या, नदी प्रणालीको सङ्ख्या 164 छ। हेर्नुहोस् है, यो 5 वर्षमा त्यो 64 नदी प्रणालीले डिमान्ड गरेको रिसोर्स मोनेटरी टर्ममा भनेको 82 अरब रुपियाँ छ। यो हिसाबले त सायद गाह्रो छ।
बडा साधन पनि असाध्यै अभाव हुने रहेछ हैन, धेरै गाह्रो, हाई डिमान्ड।
तर हामीले के सोचेका छौँ भने नेपाल रिसोर्सफुल कन्ट्री त छैन, आफैमा थुप्रै, खास गरी मोनिटरिङ टर्म्समा, के अरे मोनिटरी टर्म्समा, पैसाको सन्दर्भमा के गर्ने त, how to make synergy, leveraging कसरी गर्ने, सरकारसँग मात्रै माग्ने कि आफ्नो लिडरसिपलाई पनि अलि तिखार्ने, कोअर्डिनेसन र अरू पार्टहरू पनि बलियो पार्ने।
त्यो स्रोत जुटाउन अरू निजी क्षेत्रसँग पनि त्यो त्यसरी अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट पनि यहाँले लिन सक्ने, डाइरेक्ट लिन सक्ने अवस्था पनि छ।
अब ठ्याक्क मैले छ मैले त्यही भन्न खोजेको। लेभरेजिङको अर्थ हामी अरू यस्तै कन्जर्भेसन वर्क गर्ने थुप्रै इन्टरनेसनल एजेन्सीहरू छन्, थुप्रै देशहरू पनि छन्, उनीहरूसँग हामीले सहजीकरणको काम सुरु गरेका छौँ। मलाई लाग्छ केही समय त लाग्छ, राम्रो रकम लिन कन्भिन्सिङ एप्रोच चाहिन्छ, कन्भिन्सिङ प्रपोजल चाहिन्छ, त्यसरी हामी अगाडि बढिरहेछौँ र मलाई लाग्छ म सकारात्मक छु, यसमा म होपफुल छु।
तपाईँको अनुभवमा यस चुरे क्षेत्र नि कञ्चनपुरदेखि इलाम यति क्षेत्रमा लगभग 13% समग्र नेपालको 13% भूभाग ओगटेको छ, 36वटा जिल्ला यसले फैलिएको रहेछ।
हजुर,
त त्यो क्षेत्रमा तत्कालै हुन्छ नि यो चाहिँ अब हामीले गरेनौँ भने बर्बाद हुन्छ भन्ने जस्तो लागेको कुनै त्यस्तो खतरनाक अवस्थाबाट गुज्रिरहेको र त्यसलाई चाहिँ तत्काल उत्थान गर्नुपर्ने त्यस्तो केही?
छ एउटा मात्रै होइन, धेरै छन्। खास गरी वन क्षेत्रमा जुन अनियन्त्रित वन कटानी छ त्यसलाई तुरुन्त रोक्नुपर्छ। यो संज्ञान लिइसकिएको स्थिति छ, राज्यले लिइसकेको मैले सुनेको छु, हेरौँ के हुन्छ। त्यसपछि वन डढेलोको जुन एउटा प्रकोपको रूपमा अगाडि बढेको छ, मलाई त फ्यासन पो भयो कि जस्तो लाग्दैछ, यो आश्चर्य लाग्छ, पीडा हुन्छ कहिलेकाहीँ। खास गरी साँझको न्युजमा सुन्छु, खाना खाने बेलामा खाना रुच्दैन, राति निद्रा आउँदैन। यसमा एकदमै कडाइको साथ अगाडि बढ्नुपर्छ र सम्बन्धित निकायले सम्बोधन गरेको छ, हेरौँ कसरी लागू हुन्छ। तर यसमा हामी एकदमै अब सेन्सिटिभ छौँ। नेचुरल रिसोर्सहरूको जुन दोहन छ, अव्यवस्थित दोहन, वैज्ञानिक पूर्ण छैन, गलत तरिकाले छ, त्योहरू तुरुन्त कसरी रोक्ने। जस्तै भू प्रणाली प्रयोगहरू जुन कृषि प्रणालीको प्रयोग जुन भइरहेछ त्यो पनि साइन्टिफिक छैन। तुरुन्त जनतालाई दुई किसिमको छ त्यसमा, कसैले बुझेर पनि गल्ती गरिरहेछन् र म्याक्सिमम पिपलले नबुझेर त्यस्ता कृषि प्रणालीहरू अवलम्बन गरेको छ, उहाँहरूलाई तुरुन्त बुझाउनु पर्ने स्थिति छ। यसलाई लङ टर्म भिजनमा राखेर काम छैन, तुरुन्त त्यो कुरो इन्ट्रोड्युस गर्नुपर्छ। यस्ता कुरोहरूलाई हामीले तुरुन्त अगाडि बढाएनौँ भने थुप्रै डेन्जर इन्डिकेटर्सहरू हामी नजिक आउँछौँ, त्यो राम्रो होइन।
त यो जुन जस्तो यहाँले डढेलोको कुरा गर्नुभयो, त्यस्तै अरू क्षेत्रको उपयोगको सवालमा त्यो जानाजान भइरहेछ कि त्यो अन्जानमा भइरहेछ? यो के कम्युनिकेटको प्रब्लम हो के को हो यो?
मलाई उपयोगको सन्दर्भमा कस्तो लाग्छ भने कमन पिपलहरू छन् त्यहाँ, एकदमै खास गरी युनिभर्सिटीका ज्ञान नभएका, स्कुल ज्ञान नभएका किसानहरू छन्, उहाँहरूलाई थाहा छैन कि जस्तो मलाई लाग्छ, म्याक्सिमम मेजोरिटी अफ पिपललाई। त्यही भएर तुरुन्त भू प्रणाली कस्तो हुनुपर्छ, भू उपयोग कस्तो हुनुपर्छ, त्यसमा हामी अगाडि बढाउनुपर्छ। हाम्रा लर्निङ्सहरू हामीले त्यसमा खास गरी एनजिओ पार्टलाई त्यसरी अगाडि बढाउँदा अलिक चाँडै हुन्छ कि जस्तो लाग्छ। म्याक्सिमम पिपुल कहाँ कसरी जाने त, उपाय के छन् त? किनभने म सोसल मोबिलाइजेसनमा काम गरेको मान्छे हुँ।
त्यो खास गरी को सहयोगी हुन सक्छ यहाँहरूको पार्टनरको रूपमा, जस्तो को पार्टनरको रूपमा?
एनजिओहरू छन् हामीसँग अहिले 27वटा एनजिओ काम गरिरहेको छ। उहाँहरूको कार्यकाल अब एक महिनापछि पुरा हुँदैछ। अब अझै पिपुल्सलाई एड्रेस गर्ने हो भने थुप्रै गैर सरकारी संस्था मार्फत र यस्ता थुप्रै एक्टिभिटिजहरू जुन सकारात्मक छन् र तुरुन्त जरुरी छ त्यसमार्फत काम गर्नुपर्ने मैले त्यो टड्कारो महसुस गरेको छु।
मैले अघि त्यो यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिलाई प्राप्त त्यो अधिकार र ऐन कानुनको पनि मैले विषयमा अलिकति कुरा उठान गरेँ, त्यसको अलिकति अलिक पुरा नभए जस्तो लाग्छ। अब त्यसको त्यो पूर्णता, त्यो अधिकार सम्पन्नको जहाँसम्म कुरा हुन्छ नि, साधन र स्रोतले सम्पन्न हुने एउटा पार्ट हो सरकारवाला, त्यो चाहिँ सरकारलाई कन्भिन्स गर्ने, उसले चाहिँ आवश्यकता ठान्यो भने यहाँहरूलाई पुँजी दिने उसले भयो। दोस्रो कुरा त्यो अधिकारको जो विषय आउँछ नि, यस उप सरकारले प्रदान गरेको जुन अधिकार छ त्यो अलिक यथेष्ट छैन त थप चाहियो भन्ने यहाँहरूको दृष्टिकोण रह्यो नि होइन?
हजुर,
त्यस उप सरकारवालासँग चाहिँ के कुरा भएको छ बताइदिनुहोस् त।
त्यस उप खास हामी त अहिले माथि नै कुरो गरिरहेछौँ। सरोकारवालाले मिनिस्ट्रीसँग कुरो भइरहेछ, विकास समितिसँग कुरो भइरहेछ। यो छलफल यथेष्ट पुगेको छैन र जहाँसम्म पुग्नुपर्छ त्यो पुगिरहेको छैन, किनभने due to lack of time नै हो त्यो। अझै अगाडि बढाउनुपर्छ र त्यो टाइम लाग्छ त्यसमा। मलाई अब टेलिभिजनमा धेरै ठुलो कुरो गर्नुभन्दा पनि त्यो टाइम टेकिङ छ, त्यो मलाई थाहा छ।
त्यो महसुस यहाँहरूले गर्नु, सरकारवालाले महसुस गर्नु। अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि लगभग हामी एक घन्टा कुरा गर्न लाग्यौँ। त यो समग्रमा तपाईँ र म अहिले जुन विषयलाई सम्बोधन गरिरहेको छौँ, जुन विषयलाई उठान गरिरहेको छौँ, यसको उद्देश्य के हो भने समग्रमा त्यो चुरे क्षेत्रको संरक्षण, नेपालको अस्तित्व र नेपालीको परिचय, खास गरी तराई मधेसको परिचय निरन्तरतासँग यो सम्बन्धित विषय छ। यस सवालमा कुनै यस्तो विषय हुन सक्छ नि, यो चाहिँ अलिकति छुटे जस्तो लागेको छ यहाँलाई भने यहाँले आफ्नो कुरा राख्न सक्नुहुन्छ, कृपया।
यो मलाई त के लाग्छ भने तराई राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले चुरेदेखि तराई र मधेसको इन्डियाको बाउन्ड्रीसम्म मात्रै कुरो गर्छ कि मात्रै काम गर्छ कि भन्ने कुरो लागिरहेछ। कामको हिसाबले त्यति होला हैन, हेर्न त्यति देखिन्छ होला, तर यो रियालिटी त्यस्तो हो। तर एउटा ट्रुथ के हो भने यो समग्र देशकै समृद्धि, देशकै समुन्नतिको लागि यो कार्यक्रम हो र यसलाई टोटालिटीमा बुझिदिनु होला। यसलाई फ्रेगमेन्टेसन र एउटा पार्टको रूपमा होइन, यसलाई एज अ होल बुझ्नु होला भन्ने म सम्पूर्ण दर्शकसँग निवेदन गर्न चाहन्छु। र यो कसैको समर्थन र कसैको विरोधमा होइन, समग्रतामा राष्ट्रियताको लागि अगाडि बढाइएको कार्यक्रम छ। म यसरी अपिल गर्न चाहन्छु र विश्वास गर्नुहोस् यसमा।
समग्रमा एउटा नेपालको पहिचान र परिचयसँग सम्बन्धित भई चुरेको संरक्षण भनेको समग्र नेपालको अस्तित्वसँग।
एकदम नेपालको परिचय र नेपालको के अरे स्वाधीनतासँग जोडिएको कार्यक्रम हो।
हस्, धन्यवाद।
हस्, हजुरलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वीरेन्द्र यादव, अध्यक्ष राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।